सम्पूर्णमा नमस्कार, हजुरहरूलाई यस AK47 लोकसेवा च्यानलमा हार्दिक स्वागत छ। आज चाहिँ मैले भष्ट्राचार निवारण ऐन 2059 लिएर आएको छु। पछिल्लो पिरियडमा चाहिँ हाम्रो सार्वजनिक व्यवस्थापन राखिएको ठाउँमा अथवा जुनसुकै प्रदेशमा चाहिँ भष्ट्राचार निवारण ऐन पढ भनेर राखिएको कारणले गर्दा र आउँदै गरेको गण्डकी प्रदेशको पाँचौँ तहमा भष्ट्राचार निवारण ऐन राखिएको कारणले गर्दा यसबाट एउटा प्रश्न चाहिँ अनिवार्य आउने भएको कारणले गर्दा यो भिडियो चाहिँ अनिवार्य हेर्नुहोला र ध्यान दिएर हेर्नुहोला, स्किप नगरेर हेर्नुहोला। अनि मैले चाहिँ पहिलाको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भिडियो बनाएको छु, त्यहाँबाट नि एउटा क्वेसन आउँछ र लोकसेवा आयोग र अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट गरेर एउटा प्रश्न आउने हो, ध्यान दिएर हेर्नुहोला। ल, आजको प्रश्नहरू सुरु गरौँ है त। भष्ट्राचार निवारण ऐन कहिले जारी भएको भनेर यस्तो सामान्य कुरा पनि सोध्न सक्छ। यो चाहिँ कहिले भएको हो त? 3/5 गते, 59 3/5 गते चाहिँ भष्ट्राचार निवारण ऐन लागू भएको छ है। अनि हाम्रो चाहिँ बिना मूल्य वा कम मूल्यमा वस्तु वा सेवा लिनेलाई चाहिँ कति सजाय हुन्छ त भनेको छ हैन। हाम्रो भष्ट्राचार निवारण ऐनमा बिना मूल्य वा कम मूल्यमा वस्तु लिनेलाई चाहिँ हाम्रो चाहिँ 6 महिनादेखि 1 वर्ष हुन्छ है। बिना मूल्य वा कम मूल्यमा सेवा लिनेलाई चाहिँ 6 महिनादेखि 1 वर्ष हुन्छ। दान दातव्य उपहार र चन्दा लिनेलाई 3 महिनादेखि 6 महिनाको हुन्छ है। 3 महिनादेखि 6 महिनाको हुन्छ। दान दातव्य उपहार वा चन्दा लिनेलाई चाहिँ 3 महिनादेखि 6 महिनासम्मको हुन्छ। राजस्व चुहाट गर्नेलाई चाहिँ राष्ट्र सेवकलाई चाहिँ कति सजाय हुन्छ भनेर सोध्न सक्छ। यी नै टपिक दिने हो, यताको चाहिँ टपिक दिन्छ। जस्तै यहाँ राजस्व चुहाट गर्नेलाई कति सजाय हुन्छ अनि त्यसको चाहिँ दोब्बर सजाय हुन्छ भनेको छ। जति उसले सजाय गरेको छ त्यसको चाहिँ सजायको दोब्बर चाहिँ राजस्व पनि दिने र त्यसको सजाय पनि दोब्बर भनेको है। यो चाहिँ प्रश्न यता साइडको सोध्छ र एन्सर चाहिँ यिनीहरू राख्ने जिगज्याग गरेर राख्न सक्छ है। अर्को चाहिँ हाम्रो छ गलत लिखत तयार गर्ने राष्ट्र सेवकलाई चाहिँ भनेको छ। हाम्रो गलत लिखत तयार गर्नेलाई 3 महिनादेखि, यो म भनेको महिना है, 3 महिनादेखि 1 वर्ष, 3 महिनादेखि 1 वर्ष, 10,000देखि 50,000सम्म जरिमाना रहेको छ। लगभग यहाँ सेम भएको चाहिँ एउटा याद गर्नु होला, सेम नभएको याद गऱ्यो भने चाहिँ त्यो सजिलो हुन्छ है। गलत लिखत तयार गर्नेलाई 3 महिनादेखि 1 वर्ष रहेको छ। अनि गलत अनुवाद गर्नेलाई पनि सेम उस्तै रहेको छ, 3 महिनादेखि 1 वर्ष र 10,000देखि हाम्रो 50,000 रुपियाँ जरिमाना रहेको छ है। अनि गलत प्रतिवेदन तयार गर्ने, गलत प्रतिवेदन, गलत अनुवाद, यी गलत भन्ने शब्दहरू सेम छ है। यी गलत भन्ने तिनटै एउटै छ। गलत प्रतिवेदन, गलत अनुवाद र गलत लिखत तयार गर्ने भनेको सेम छ। 3 महिनादेखि 1 वर्ष, 10,000देखि 50,000 रुपियाँ जरिमाना भनेको छ है। अब हाम्रो प्रश्नपत्रको गोपनीयता भङ्ग गर्नेलाई वा परीक्षाको फेरबदल गर्नेहरूलाई चाहिँ कति सजाय हुनेछ भनेको छ। 3 महिनादेखि 1 वर्ष, यो पनि सेम रहेको छ है। 3 महिनादेखि 1 वर्ष कैद हुने, 10,000देखि 50,000 रुपियाँसम्म हाम्रो जरिमाना हुने, 10,000देखि 50,000 रुपियाँ जरिमाना। प्रश्नपत्रको गोपनीयता भङ्ग गर्नेलाई पहिला चाहिँ यता यो चाहिँ सोधेको थियो जस्तो लागिरहेको छ यो सिटिबिटीतर्फ, यो चाहिँ फेरि सोध्न सक्छ। अनि हाम्रो चाहिँ सरकारी वा सार्वजनिक संस्थाको कागजात नोक्सान गर्नेलाई चाहिँ कति सजाय हुन्छ भनेको छ। सरकारीका होस् चाहे गैर सरकारी सबैको चाहिँ हाम्रो कागजातहरू हुन्छ, तिनीहरूलाई चाहिँ नोक्सान गर्ने काम गरेमा चाहिँ कति सजाय हुन्छ भन्दाखेरि 6 महिनादेखि 1 वर्ष रहेको छ, 10,000देखि 50,000। अहिलेको चाहिँ हाम्रो 3-3 महिना थियो, अब चाहिँ 6 महिनाको आयो है साथीहरू। 6 महिनादेखि 1 वर्ष रहेको छ, 10,000देखि 50,000सम्म हाम्रो जरिमाना रहेको छ। अनि त्यस्तै गरी झुट्टा विवरण दिएमा, अब कहिलेकाहीँ चाहिँ अब सरकारी कर्मचारी भयो उसले चाहिँ झुटा विवरणहरू दियो त यो कुनै एक्ज्याक्टली डाटाहरू हुन सक्छन्, तिनीहरू डाटाहरू तलमाथि पार्ने, थपघट गर्ने त्यस्ता काम गरेको खण्डमा उनलाई चाहिँ 6 महिनादेखि 1 वर्ष नै कैद हुन्छ है साथीहरू। 6 महिनादेखि 1 वर्ष कैद, अनि हाम्रो चाहिँ 10,000देखि 50,000सम्म चाहिँ जरिमाना हुन्छ। अनि सरकारी कागजात चाहिँ सच्याउनलाई चाहिँ कसरी हुन्छ? जस्तै मृत्युदर्ता सच्याइदिने, कसैको चाहिँ जन्मदर्ता सच्याइदिने, अहिले त नियम कानुन आएको छ, कुनै कानुन विपरीत गरेको खण्डमा यसरी तिनीहरूलाई नै सजाय हुन्छ। अनि कुनै पनि प्रतिवेदनहरू सच्याइदिने त्यस्तो काम गरेको खण्डमा चाहिँ यस्तो सरकारी कागज सच्याउने अन्तर्गत यो सजाय चाहिँ हुन्छ है। यो सजाय 3 महिनादेखि 2 वर्षसम्म हुन्छ, 50,000 रुपियाँ जरिमाना हुन्छ। हाम्रो सरकारी कागज सच्याएको यो चाहिँ पहिला पनि सिटिबिटीको 79कोमा चाहिँ सोधेको थियो, सरकारी कागज सच्याउन चाहिँ कति हो जरिमाना भनेर यो प्रश्न चाहिँ आउन सक्छ, ख्याल गर्नुहोला। अबको इक्जाममा 3 महिनादेखि 2 वर्ष र 50,000 रुपियाँ जरिमाना रहेको छ। अनि हाम्रो चाहिँ अर्को गैर कानुनी लाभ वा हानि पुर्याउने बदनियतले काम गर्नेलाई कति छ सजाय भनेको छ हाम्रो गैर कानुनी काम गर्यो, कुनै पनि कानुनी विपरीत काम गर्यो अथवा लाभ लिनेले गर्यो, लाभ लिने बदनियतले काम गर्यो भने उसलाई कति हुन्छ भन्दाखेरि 3 महिनादेखि 3 वर्ष है। गैर कानुनी लाभ भनेको छ साथीहरू, याद गर्नु होला। तर गैर कानुनी आइरहेछ अनि गैर कानुनी लाभ, उसले गैर कानुनी पनि त्यो कानुन पनि गर्यो तर कानुनको त्यो हामीले पैसा पनि लिन खोजेको उसले हो, गैर कानुनी लाभ लिन खोजेको कारणले गर्दा उसलाई 3 महिनादेखि 3 वर्ष कैद, 10,000देखि 50,000 रुपियाँसम्म जरिमाना छ है। 10,000देखि 50,000सम्म जरिमाना रहेको छ। अनि गैर कानुनी हाम्रो व्यापार व्यवसाय पनि गर्न सक्छ नि त, गैर कानुनी कुनै कानुन विपरीतको गर्न सक्यो उसले, जस्तै हाम्रो चाहिँ क्रिप्टो करेन्सीतिर गर्यो, त्यस्तो कानुन विपरीत इलिगल कामहरू गर्यो जुन चाहिँ नेपालमा चाहिँ लिगल छैन हो, त्यो चाहिँ काम गरेको खण्डमा चाहिँ कस्तो हो भन्दाखेरि 1 वर्षदेखि 2 वर्ष रहेको छ है। 1 वर्षदेखि 2 वर्ष कैद रहेको छ अनि 50,000देखि 1 लाख रहेको छ है। गैर कानुनी हाम्रो व्यापार गरेको खण्डमा कति छ, 50,000देखि 1 लाख छ। अनि गैर कानुनी लाभ भनेपछि 10,000देखि 50,000 छ है। यो पनि कहिले रुपियाँ मात्र पनि सोध्छ, अलि ख्याल गर्नु होला, पछाडि पछाडिको रुपियाँ पनि सोध्न सक्छ, यो कति कति पैसा छ, गैर कानुनी व्यापार व्यवसाय गर्नलाई कति छ पैसा भनेर सोध्न सक्छ। अनि कहिले यतातिरको यो कैद पनि नसोध्न सक्छ। अनि हाम्रो चाहिँ मतियारलाई सजाय कति हुनेछ भनेको छ। मतियारलाई सजाय चाहिँ हाम्रो आधा हुन्छ है साथीहरू। मतियारलाई याद गर्नुहोला, मतियारलाई उद्योग धन्दा खोल्नेलाई चाहिँ सेम हो सजाय, त्यो कुनै फरक छैन। यहाँ हाम्रो चाहिँ उद्योग खोल्नेलाई पनि सजाय छ, त्यो आधा रहेको छ एकदमै। मतियारलाई कति सजाय हुन्छ भन्दाखेरि आधा दोब्बर त्यस्तो दिन सक्छ। त्यो हाम्रो राजस्व चुहाट गर्नेलाई दोब्बर हुन्छ, मतियारलाई आधा र उद्योग खोल्नेलाई आधा सजाय हुन्छ है। मतियार भनेको जस्तै अब मैले भ्रष्टाचार प्रेरित गर्नको लागि चाहिँ मैले उस्काएँ उसलाई, उसले मेरो भनेर गर्यो, भ्रष्टाचार गर्यो हो भने त्यो चाहिँ मेरो मतियार हो। अब मैले कति सजाय पाएको छु, यदि म नै भ्रष्टाचारी करार भयो भने यसले गर्दा भन्ने हुन्छ हो, मेरो जति सजाय पाउँछ त्यसको चाहिँ आधा भनेको त्यसलाई चाहिँ मतियार भनेको है। अनि हाम्रो चाहिँ अर्को छ नपाएको ओहदा पाएँ भन्ने। जस्तै अब सुरु सुरुमा निजामती जागिर खाएका साथीहरू सान फरक हुन्छन्, पुरै रबाब छाडेका हुन्छन् हो, त्यस्तोलाई चाहिँ नपाएको ओहदा पाएँ भन्नेलाई यदि यसले पनि सजाय समाउँछ है साथी। 1 वर्षदेखि 2 वर्ष है, 1 वर्षदेखि 2 वर्ष 1 लाख रुपियाँ जरिमाना। नपाएको ओहदा पाएँ भनेर अलि त्यस्तै गर्ने, पुरै घमण्ड गर्ने त्यस्तो खालको भयो भने उसलाई चाहिँ 1 वर्षदेखि 2 वर्ष अनि 1 लाख रुपियाँ जरिमाना हुन्छ। नपाएको ओहदा पाएँ भन्ने, यस्तो पुरै अटेरी गर्ने कार्यालय प्रमुखहरूसँग त्यस्तै त्यस्तै गऱ्यो भने यो चाहिँ सजाय हुन्छ है। अनि गैर कानुनी दबाब दिनेलाई सजाय कति छ भने गैर कानुनी कानुनी विपरीत यो काम गर ल है भनेर आयो भने अहिले चाहिँ स्थानीय तहमा चाहिँ जम्मै भएको चाहिँ त्यो ढुङ्गा गिटी बालुवाको हुन्छ, त्यसमा चाहिँ गैर कानुनी दबाब यति दिएको हुन्छ नि, त्यो कानुन विपरीत चाहिँ त्यो ट्याक्सहरू काट्नेमा चाहिँ लेखाहरूले काटिरहेको हुन्छ, तर अध्यक्षले चाहिँ पुरै दबाब दिएको हुन्छ हो, त्यसो चाहिँ गैर कानुनी दबाब हो। यस्तो दिनेलाई सजाय पनि हुन्छ है। त्यो सजाय दिनेलाई चाहिँ हाम्रो कति हुन्छ भन्दाखेरि 4 वर्षदेखि 8 वर्ष हुन्छ हो, यो सजाय चाहिँ लाग्छ, 4 वर्षदेखि 8 वर्ष हुन्छ र 1 लाखदेखि 5 लाखसम्म चाहिँ जरिमाना हुन्छ है यसको। अनि चाहिँ हाम्रो राष्ट्रपतिले चाहिँ मनोनित गर्ने सम्पूर्ण राष्ट्रसेवकहरूलाई भ्रष्टाचार गरेमा भनेको छ है। राष्ट्रपतिले नियुक्ति कस कसलाई गर्छ त? हाम्रो चाहिँ लोकसेवा आयोगको प्रमुखलाई गर्छ, अनि अख्तियार दुरुपयोग अनुसन्धानको आयोगले गर्छ, अरू त्यो संवैधानिक आयोगहरू छन् नि जम्मै तिनीहरूको संवैधानिक परिषदबाट सिफारिस गरेर नियुक्ति गर्ने राष्ट्रपतिले हो। तिनीहरूले गरेको खण्डमा तिनीहरूलाई जति हामीलाई सजाय हुने हो नि, यो गैर कानुनी दबाब दिएमा 8 + 3 गरेर 11 हुने हो कि 3 वर्ष चाहिँ थप सजाय हुने भनेको के, तिनीहरूलाई चाहिँ 3 वर्ष थप सजाय हुन्छ भनेको हो। राष्ट्रपति मनोनित गरेका सम्पूर्ण कर्मचारीहरूलाई चाहिँ अब हामीले गण्डकी प्रदेशमा यो चाहिँ सोधेर दिन सक्छ है बरु। राष्ट्रपतिले मनोनित गरेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको यदि भ्रष्टाचार ठहरिएमा चाहिँ कति सजाय हुन्छ भन्यो है हो, यो चाहिँ बरु 3 वर्ष हुन्छ है। यसमा याद गर्नु होला साथीहरू। यसमा चाहिँ जिगज्याग गरेर दिन सक्छ, मैले त सिम्पल वर्डमा दिएँ, ख्याल गर्नु होला। अनि यसमा नोट छ। अब हामीले भ्रष्टाचार निवारण ऐन त पढ्यौँ, यसको मुद्दा हामीले मुद्दा चाहिँ कहाँ गर्ने हो त? जिल्ला अदालतमा गर्ने हो कि हाम्रो उच्च अदालतमा गर्ने हो कि कहाँ गर्ने हो त हाम्रो भन्दाखेरि यो यसको भ्रष्टाचार ठानियो भने त्यो मान्छेलाई हामीले विशेष अदालतमा चाहिँ मुद्दा दर्ता गर्नुपर्छ है। जुन पाए त्यसमा चाहिँ अदालत हुँदैन, अब क्षेत्रीय अदालतहरू छन् तिनीहरूमा नि गर्न मिल्दैन, यसलाई चाहिँ सिधै विशेष अदालतमा चाहिँ हामीले मुद्दा दर्ता गर्न मिल्छ।
अब जस्तै तपाईहरुले कसैलाई ल मेरो काम गर्दे भनेर तपाईले पैसा दिनुभयो हो, त्यो भनेको कमिसन हो। त्यो कमिसन दिनुभयो, त्यो 7 दिनभित्र कार्यालयमा नबुझाएको ठाउँमा चाहिँ कसुर मानिनेछ भनेको छ है। यदि तपाईँले त्यो पैसा लिनुभयो, दिएको पनि 7 दिनभित्र नबुझाएसम्म त्यसलाई चाहिँ कसुर ठानिनेछ अथवा भ्रष्टाचार ठानिनेछ। त्यो उति दिनभित्र चाहिँ दिइसक्नुपर्छ है। हाम्रो चाहिँ 7 दिनभित्र रिटर्न गरिसक्नुपर्छ कार्यालयमा। कार्यालयमा दियो भने यो मान्छेले मलाई चाहिँ फसाउन खोजेको, मैले चाहिँ पैसा रिसिभ गरेँ गर्न त, तर चाहिँ कमिसन दिएको, त्यसैले चाहिँ यो होइन भन्दाखेरि तपाईँलाई चाहिँ भोलि मुद्दा हाले पनि केही हुनेवाला छैन। अर्को छ साथीहरू, यो चाहिँ खासै यहाँबाट नसोध्ला, मैले त्यो पनि बनाएको छु। एकदम इजी छ है साथीहरू, यो चाहिँ इजी छ, यो चाहिँ पढ्नु होला, सजिलो छ है। कस्तो छ भन्दाखेरि 25,000 रुपियाँ जरिमाना गरेको खण्डमा कति छ, यो रुपियाँ अनुसारको चाहिँ यो ऊ पनि बढ्दै जान्छ है। यो रुपियाँको अनुसार हाम्रो चाहिँ के यो कैद महिनाहरू अथवा वर्षहरू बढ्दै जाने हो। हामीले 25,000 रुपियाँ जरिमाना सामान्य खायो भने 3 महिना कैद हुन्छ सिधै। ल कसैले तपाईँले 25,000 खाएको थाहा पायो भने ल मुद्दा लाग्यो भने तपाईँ 3 महिना जेल जानुहुन्छ। अब 25,000देखि 50,000 खायो भने 3 महिनादेखि 4 महिना, यो महिना पनि एक एक बढ्दै बढ्दै जान्छ है। 25देखि 50 खाएको खण्डमा 3देखि 4 महिना। अब 50,000देखि 1 लाख रुपियाँ पचाइयो भने हाम्रो कति गयो त? 4देखि 6 महिना गयो। सजिलो छ, एउटा मात्रै थाहा भयो भने सबै सिरियल तल 1 करोडसम्मकै थाहा हुन्छ। 50,000देखि 1 लाख खाएमा 4देखि 6 महिना। अब 1 लाखदेखि 5 लाख रुपियाँ पचाइयो भने कति हुन्छ? 1 वर्षदेखि यसरी 6 महिनादेखि 1.5 वर्ष रहेको छ है। 6 महिनादेखि 1.5 वर्षसम्म चाहिँ हाम्रो 1 लाखदेखि 5 लाखसम्म पचाएमा। अनि हाम्रो चाहिँ 5 लाखदेखि 10 लाखसम्म खाएको खण्डमा 1.5 वर्षदेखि 2.5 वर्षसम्म रहेको छ है। 5 लाखदेखि 10 लाख खाएको खण्डमा चाहिँ 1.5 वर्षदेखि 2.5 वर्षसम्म रहेको छ। अनि 10 लाखदेखि हाम्रो 25 लाखसम्म खाएको खण्डमा कति छ भन्दाखेरि 2.5 वर्षदेखि 4 रहेको छ है। 2.5 वर्षदेखि 4 वर्षसम्म रहेको छ। अनि 25 लाखदेखि हाम्रो 50 लाख खाएको खण्डमा कति छ भन्दाखेरि 4देखि 6 वर्ष। 25देखि 50 भएको खण्डमा 6 वर्ष रहेको छ है, 4देखि 6 वर्ष। अनि 50,000देखि हाम्रो 1 करोड भएको खण्डमा हाम्रो कति छ भन्दाखेरि 6 वर्षदेखि हाम्रो 8 वर्ष रहेको छ, 50,000देखि 1 करोड है। अनि 1 करोडभन्दा माथि भन्छ त्यसको चाहिँ 8देखि 10 वर्ष रहेको छ है, 8देखि 10 वर्ष। 1 करोड खाएको खण्डमा हाम्रो 8देखि 10 वर्ष। कहिलेकाहीँ चाहिँ हामीले यो पनि पढ्यौँ, अब सबै पढ्यो है, भष्ट्राचार निवारण ऐन पढ्यौँ, सजायहरूबाट सोधेन इन केस। अब यो ऐनबाट के पनि त सोध्न सक्छ भन्दाखेरि हाम्रो कहिले चाहिँ कति महिना कति कति भएको र कहिले परिच्छेद कति भएको, उल्टो सुल्टो क्वेसन पनि त सोध्न सक्छ साथीहरू। त्यसैले हामी चाहिँ उल्टो सुल्टो नभएर सबै चाहिँ हेरेर जाने। कन्फर्म एउटा क्वेसन हो, आउँदो गण्डकी प्रदेशको कृषि पाँचौँ अथवा सिभिलको सम्पूर्ण पाँचौँ इक्जाम हुनेछन्, त्यसमा चाहिँ एउटा क्वेसन भष्ट्राचार निवारण ऐनबाट कन्फर्म सोध्ने हो। यो चाहिँ परिच्छेद कति छ भन्दाखेरि 5 परिच्छेद 65वटा दफा रहेका छन् है। यो पनि ख्याल गर्नु होला, कहिले यो पनि सोधिन्छ, एउटा क्वेसन सोध्छ। 5वटा परिच्छेद 65वटा दफा रहेका छन्। सकभर त साथीहरू माथिरकै सोध्दा यो यिनीहरू चाहिँ प्रायः जसो यतैबाट सोधिरहेको छ, यिनीहरू माथिरको ख्याल गर्नु होला। तलको चाहिँ अलिक सिम्पल टाइपको छ, सायद त्यो चाहिँ सोध्दैन। मलाई लाग्छ यसपालि चाहिँ सरकारी कागज सच्याउनेवाला चाहिँ सोध्छ जस्तो लागिरहेको छ है साथीहरू। यो क्वेसन चाहिँ बारम्बार दोहोरिरहेको छ कि सरकारी कागज सच्याउने कि त यो झुट्टा विवरण दिनेवाला चाहिँ त्यो चाहिँ याद गर्नु होला साथीहरू। यो दुईवटा मध्ये एउटा क्वेसन सोध्न सक्छ, त्यही पनि तपाईँले के विशेष लाग्छ तपाईँको मनमा सम्पूर्ण पढ्नु होला, त्यही पनि अलि ख्याल गरेर पढ्नु होला भन्दै हस् त साथीहरू आजलाई यति नै है।